हेलो हेलो, नमस्ते, छज्यालो। हजुर सबैजना स्वागत छ हाम्रो द भ्लगमा है। हजुर सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै राम्रो छु भनेर भन्नु पर्यो होइन। चाहिँ आज भिडियो बनाउँछु भनेर सोचेको थिएन, किनभने म चाहिँ अहिले बेनिस्टक गएर आएको है। अनि बेनिस्टक गएर जाने काम थियो। बेनिस्टक जाने काम भन्दा पनि हाम्रो नेपालबाट चाहिँ मेरो भाइ बुहारीले चाहिँ सामान पठाइदिएको छ दिदी र मलाई। अनि त्यो सामान कलेक्ट गर्नलाई चाहिँ म बेनिस्टक गएको थियो। अनि त्यहाँबाट घर जान्छु भनेको, अनि फेरि दिदीले चाहिँ आइज न मेरोमा, अनि आइज, अनि मेरो सामान पनि दिइराख, अनि तेरो सामान पनि हेर्छु म भनेर भन्नुभयो। त्यही भएर अनि फेरि उता स्यान्डसतिर मोडिनु पर्ने मान्छे म यता क्याम्बलीतिर आइपुगेँ होइन, आएको छु। अनि अहिले चाहिँ म बाहिर दिदीको घर बाहिर छु। बाँकी त त्यस्तै हो साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूले हाम्रो भिडियोलाई एकदमै माया गर्नुभएको छ, साथ सपोर्ट एकदमै एकदमै पाएको छु हजुरहरूबाट। एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई मेरो तर्फबाट अनि ठुलो दिदीको तर्फबाट है। खुसी लाग्छ अनि यस्तै माया साथ सपोर्ट दिइराख्नु होला है। त्यसको लागि thank you, thank you, फेरि पनि thank you. अनि कति धेरै thank you भन्नुभएको होला। ल अब चाहिँ म जान्छु भित्र अनि दिदीसँग गफ गर्छु, दिदीलाई गिफ्ट देखाउँछु अनि ब्ल्याक कफी पनि खान्छु, मेरो फेभरेट। अहिले दिदीको म पुगेपछि भेटौँ ल साथीहरू। साथीहरू, दिदीले यहाँ पुरा अस्ति यो रुखहरू काट्छु भन्नुभएको थियो नि त मरेको, अनि त्यसमा चाहिँ पुरा यस्तै यस्तो राख्नु भएको छ। मेहनत धेरै छ ठुलो दिदीको। यो चाहिँ अब बिरालोहरू आएर चाहिँ सतायो होला कि, त्यही भएर यस्तो राख्नु भएको छ। सामान हेर्नु न, यो सामान नेपालबाट आएको सामानको पोका पनि यत्रो छ। अब भित्र जान्छु ल।
के हो?
हेलो।
हेलो।
आएको के छ त नि ठुलो दिदी?
ए ठुली, यस्तो छ।
घर जान्छु भनेको, तपाईँले फेरि मेरो सामान पनि हेर्छु, तेरो पनि देखाउन ल्यायो भनेर भन्नुभयो कि, त्यो आएको न म घर जान्छु।
आज आइतबार दिन दुई दिन चाहिँ घरमा बिजी भएर काम गरेँ। नमस्ते सबैजनालाई है। ठुलो दिदीको ए यस्तो बिजी छ ठुलो दिदी त अब।
दिदी, 5 बज्न लाग्यो, घर गएर कतिखेर भात पकाउने, ज्वाइँलाई कतिखेर खाना दिन्छ? ज्वाइँ डे ड्युटी आज।
ए।
तपाईँको घरमा केही पाकेको छ, त्यही लिएर जानु पर्ला अलिअलि।
ऊ त्यसले के हो त्यो?
यति धेरै हेर्नु न, आम्मामा, कत्रो सामान बोक्नु त।
त्यो भनेर फेरि बोकाइदिएको।
त्यही त लिएर हिँड्नु त बाहिर भित्रमा।
बाहिर।
भित्र।
बाहिर नि?
अँ, बाहिर। कति धेरै हेर्नु न है। बिजी भएर हो साथी।
शनिबार आइतबार त।
विकेन्डमा यस्तै हो, के गर्दैन होइन। मन्डे टु फ्राइडे काम गर्न परिहाल्यो दिदी, अब स्याटरडे सन्डे यस्तै हो त, के गर्नु, जिन्दगीको के भरो छ र भने यस्तै हो।
आइतबार त्यत्तिकै बिजी भयो भयो।
के हो कि म वासरुम गएर आइसकेँ, कफी रेडी बनाइदियो होला तपाईँ। टिभी यो लुगा त पुरा कलर के अरे मिलिरहेको छ तलकोसँग।
मिङ परेको छ यो त पुरा होइन, तर पनि मिलेको सेट मिलाउनु परेन, मिङ परेको छ नि है।
म त अहिलेसम्म त कफी पनि रेडी भइसक्यो नि, म 5-6 कति मिनट 9 मिनट ढिलो भयो नि त।
बाला बाला त्यहाँ भर्खर टिभी हेरेर बसेको, त्यहाँ काफी खानेर चिया हेरेर बसिरहेको त। घर कति काम हुन्छ घरको, आमा सफा गर्ने क्या, पकाऊ, लुगा धौ, सुकाऊ, खाना बनाऊ, धौ, सबै कुरा गर, आमा
भ्याइ नभ्याइछ है तपाईँलाई।
त्यही 15-20 मिनट हो खाँदा खाँदा र लन्च खाँदा र खाँदा खाँदा हेर्ने 15-20 मिनट टिभी हो, त्यहाँदेखि छैन मलाई फुर्सद। अझै गार्डन घाम लाग्यो भने गार्डनतिर कति धेरै काम छ।
दिदीले मलाई ल भयो, त्यो अलिकति हो कि होइन।
सर एकदम छ।
ब्ल्याक कफी आज राम्रोसँग खानै पाइनँ अघि बिहान के त नि ब्ल्याक कफी खाने बेलामा त्यो भाइले फेरि फोन गरेर ल भनेर भनिहाल्यो।
ए।
त्यसपछि त म त कुदिहाल्यो। राजु दाले के हो नेपालबाट के सामान भन्नुभएको भयो जस्तो लागेको थियो, मैले फोन कट गरिहालेँ। के भन्नुभएको र?
भयो।
के भन्नुभयो र?
कति सामान लगाइदिएर त के के भएको क्या, अस्तिको नि त्यो कार्बो गरेको हो त्यस्तो कुरा। सुकुटी चाहिँ अलिक महँगो लिँदा रहेछ, कार्बो गर्नु भनेर कुरा भएको हो। पहिला नै चिया दोकानमा ए यो त फुट्छ क्या।
फुट्छ अहिले।
ट्याङ गर्थ्यो चिया त्यो भट्टी पसलतिर के, भट्टी पसल भन्ने थाहा छ, भट्टी पसलतिर त्यस्तो गर्थ्यो कि पहिला। ट्याङ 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 ट्याङ। ओइ निम्किन खान्छे?
अँ, निम्किन र कफी खानु।
आमा त मकै ल।
मकै?
म त मकै खाएँ क्या। हेर म गार्डनतिर जानु पाएन हौ, त्यो कस्तो राम्रो हुँदै आएको सम्झना भाइ ऊ त्यो होइन, त्यो कस्तो कस्तो
ल साथीहरू, दिदीको गाडीमा चाहिँ हो त्यो चाहिँ हो कि त्यो समर लाग्ने, विन्टर सकेर समर लाग्ने बेलामा चाहिँ यस्तो रेड रेड हुँदै आउँछ, अनि त्यो फुल रेड भएपछि फेरि समर जान्छ अनि मर्छ। यो भुइँमा त नि यस्तो घिन लाग्दो छ त।
छिमेकीको खसेको क्या हाम्रो त सफा गरेको।
छिमेकीको?
हावाले ल्याएको त्यो सफा गरेर भ्याएन म।
छ्या।
पानी आएर आज हिजोको हावाले सब झारिदिएको नि त छिमेकीको। अब हाम्रो सफा गर्छ, छिमेकीको गरेको छैन।
यहाँ नि, यहाँ हाम्रो दिदीको घरमा पतिना कति राम्रो भएछ त पतिना त।
सबै आयो नि हावाले। थाहा हुन्न। अनि कति धेरै पोको, कति धेरै फेरि कपडा मगाएको।
यो चाहिँ आशाको हो, यो लाउनु त।
ए आशाको यो। आशाको के हो यो? ए
यो आशाको चोलो कस्तो राम्रो आएछ तपाईँ।
कति धेरै हो त आशाको?
दुईटा, दुईटा हो, कस्तो धेरै हो।
जे भने नि।
एउटा कलेज एउटा रातो रहेछ। अनि यो को कसो त नि? कति धेरै कपडा मगाएको भने तैँले? यो कसको के हो त? सम्झना।
सम्झना।
कसको त यो?
मुन्नुको होला नि। योपालि त मुन्नुलाई मगाएको कि।
यो?
त्यो मेरो कुर्ता हो, कत्रो ठुलो म पठाइदिएछ। कुर्ता त कति धेरै ठुलो रहेछ।
कति धेरै हो त नि कुर्ता?
त्यो कुर्ता चाहिँ मेरो हो।
के दोकान थाम्नु आएको तैँले पसल? यो पनि तेरै हो?
मुनुको हो।
राम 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 बिचरा।
मुनुको अहिलेसम्म मुनुको मगाएको छैन कि, फर्स्ट टाइम हो। त्यो पनि मुनुको।
राम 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 राम, कति धेरै हो?
दुईटा मुनुको। त्यहाँ पनि छ?
राम गयो वनमा मृग झऱ्यो स्याउली वनैमा। फेरि यो?
मुनुको हो।
मुनुको त तिनवटा कुर्ता।
त्यो तिनवटा मुनुलाई हो, त्यो रेड मलाई हो के?
यो नि?
त्यो कालो साडी मलाई होला, खै मुनुलाई कि मलाई हो। त्यो भाइले यत्रो पोका सामान ल्याइदिएको, मलाई त लिन पनि लाज लागेर भाइ भनेको छ नि, ल दिदी ल।
मगाउने बेला मगाउने, आज लिन लाज लाग्यो अरे।
यो दिदीलाई यो तपाईँको यो भित्र छ तपाईँको चाहिँ, उसको चाहिँ छ, उसको चाहिँ हेर्नु न, उसको पनि त छ नि।
मेरो त अब कपडा।
ल साथीहरू, अब कफी पिइन्छ। दिदीले ब्ल्याक कफी बनाइदिनु भएको छ होइन, यस्तै हो। दिदी र जसले चाहिँ अब हाम्रो दिदी र मेरो घर, हामी दुईजनाको बिचको घर कतिको, ओइ के कतिको टाढा छ भनेर थाहा नहुने साथीहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ दिदी र मेरो घर चाहिँ बाई रोड भनौँ न, कारमा गाडीमा चाहिँ 9 मिनट यदि ट्राफिक लागेन भने हिँडेर चाहिँ दिदी चाहिँ 50-55 मिनट्समा चाहिँ हाम्रो घरमा 45 मिनट्स चाहिँ।
45 मिनट हो। मेरो तालमा है।
अब यो
यतिको तालमा त पुग्छ 1 घन्टा प्लस।
साथीहरू, अब सामान चाहिँ अब हुन्छ नि, बिचरा भाइले चाहिँ हुन्छ नि अब यस्तो क्या मन खाने, अब यति धेरै ल्याइदिएको छ है, अब देखाउन पनि अब यहाँ मान्छेहरू बेहोसै हुन्छन् होला है। यहाँ सामान देखेर हेर्नु न, यहाँ कति धेरै छ, कति धेरै ल्यायो नि त। उहाँले ल्याइदिनु भएको हो नि त है। मेरो आफ्नै रिखे पानी रे पोखराको भाइ हुनुहुन्छ, मेरो भाइको नाम पनि नाम राशिको भाइ हुनुहुन्छ। हेर्नु न यति धेरै के, यति दिदी आउनु न, यति धेरै क्या, यति धेरै आउनु न यहाँ। यहाँ थमेल हानेपछि यस्तो गरेर हेर्नु त, यति धेरै आएको छ हौ साथीहरू सामान, हेर्नु त।
आफ्नो त यसराज ज्वेलर्स।
यो तिनवटा। ओ दिदीको पनि देखाउनु नि त्यो झोला मात्रै हो नि। 3, 4, यो 5 होइन, अनि यो 6, छवटा पोका। तर साथीहरू मेरो सब छवटा पोका चाहिँ मेरो होइन, दुइटा चाहिँ मेरो साथी आशाको हो, दुइटा चाहिँ, अनि दुइटा चाहिँ मेरो, दुइटा चाहिँ मेरो छोरीको। आउनु न त।
मेरो दिदी हो, कति बजी छु दिदी।
हेर्नु न, यस्तो हो यो। हेर्नु त, हामी चाहिँ भयो भने थम्बनेलमा राख्ने भनेर क्या।
ऐ तेरो बाजे, आयामा।
यता बसेर त्यस्तो गर्ने।
ए, ल। गर्ने? कति धेरै सामान। ए, ठुलो दिदीको त, ठुलो दिदीको यो हो। तर योभन्दा महँगो छ।
मेरो छवटा पोका भन्दा उसको चाहिँ ठुलो छ। त कहाँ छ त नि कैँची? एकचोटि हेरौँ न कस्तो आएछ। म चाहिँ अब यो मेरो दुइटा चाहिँ मेरो साथीको हो, यो चाहिँ साइडमा राख्छु। ला ला भन्छ दिदीले। मलाई सबभन्दा यो हेर्नु मन लागेको यो, किनभने म रातो लुगा खासै लाउँदिनँ साथीहरू है, रेड कलरको खासै साडी त्यस्तो केही पनि देख्नु भएको छैन होला हजुरहरूले। म चाहिँ रातो लुगा चाहिँ त्यति लगाउँदिनँ, तर कहिले कहिले के अरूले रेड कलरको चाहिँ लुगा लाउँदाखेरि चाहिँ कस्तो राम्रै देखे जस्तो लाग्ने नि त, आहा लाग्ने के। अनि ओहो म पनि अब नेक्स्ट टाइम त रेड कलरको लगाउँछु भनेर भनेर लाग्ने।
काट्दैन कपडा।
तर फेरि कहिले चाहिँ उस लागेन। बाबु, के अरे, के गर्दै तिमी र बहिनी?
म चाहिँ रुममै हो।
रुममै हो?
हजुर।
म त होइन टाइम चेन्ज भएको, अनि म त 4 o'clock भयो होला त, 5:30 भइसक्यो रहेछ नि त है।
हजुर।
बाबा आउनुहुन्छ नि त डे ड्युटी गरेर।
हजुर।
किचनमा के पाक्दैछ त नि बाबु?
हिजोको मासु छ।
अनि दाल छ कि छैन? त्यो ब्रोकाउलीहरू फ्रिजमा छ भने ब्रोकाउली र त्यो पाक्चोय निकालेर बनाउनु पर्छ बाबु।
ओके।
त्यो गर, त्यो बनाउँदै गर, म आथ्यो घरमा छु, कफी खाएर आउँछु। अनि के अरे, त्यो उसके क्यारोट र वान क्यारोट छ, अनि क्यारोट र त्यो उसके क्याप्सिकम र त्यो उस पनि काटिराख ल।
हुन्छ।
अब सपिङ गर्नु भएन, सपिङ चाहिँ भोलि तिमी र म गएर गरौँ ल। म त बिर्सेछ क्या छोरा है।
यस्तो झरेको मलाई मन पर्दैन क्या टल्कने। भर्खरले चाहिँ समोसा ल्याइदिएछ, मम्मीसँग पठाइदिन्छु, खा है।
साथीहरू हेर्नु न कति राम्रो। आहा दिदी हेर्नु न।
त्यो त नचलाएको कफी पालो टल्कने।
आहा दिदी कस्तो राम्रो हेर्नु न साथीहरू। आहा।
त्यो टल्कने मलाई मन पर्दैन है।
ह्या यो उसमा मात्रै हो कि यो अलिकति हेर्नु न। आहा हेर्नु न, यो मैले यो है।
के हो यो?
यो तलको क्या रेड कलरको।
के त, यो त अम्ब्रेला स्कर्ट जस्तो।
अँ, त्यसको ट्राउजर उसमा आएको क्या। अनि हेर्नु न यो। आहा साथीहरू,
ए त्यसो आफै आहा भन्दै कराउँछ।
अब यस्तो हो नि त है, म चाहिँ अब अरूले मलाई राम्री ब्युटिफुल अब भन्यो भने त हुन्छ कि, तर सुरुमा चाहिँ साँच्चै साँच्चै भनेको आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ अरे।
कस्तो मजाको यो रहेछ त है प्लेनमा।
आफूले आफूलाई राम्रो देख्यो भने नि सकियो अरे के। संसारमा कसैले राम्रो देखेस् नदेखोस्, आफूलाई चाहिँ राम्रो देख्नु पर्ने।
यो टल्कने झरिहाल्ने है। यो के हो, सर्टको
पक्नु है साथीहरू, म फुलमा देखाउँछु। हेर्नु त, यो यस्तोवाला मगाएको कि मैले, यो चाहिँ यस्तोवाला सुरुवाल है। आहा, यस्तो दामी।
कस्तो मजाको रहेछ है प्लेन।
यो होइन, यो भयो। अनि योमा चाहिँ अब आइरन चाहिँ लाउनुपर्छ। हेर्नु न, यो सिम्पल है दिदी, हेर्नु त, हेर्नु त, यस्तो हो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
अनि यो चुन्नी तपाईँलाई मन नपर्ने झर्ने
हे म यसो झर्नेहरू मन पर्दैन के, यो चुराको भयो है, यस्तो कपडाको यो झऱ्यो भने मलाई त एलर्जी एकदम उस हुन्छ क्या।
दिदी।
यो झऱ्यो भने त मलाई त कतिखेर फाल्नु जस्तो।
यो चाहिँ नानीलाई thank you so much, नानीले यो उस गरेर चाहिँ यस्तो गरेर पठाइदिएको। ल हेर्नु त है,
राम्रै छ राम्रो छ भाइ, यसलाई अन्त किसिमै हुने भयो नि त त फेरि।
मलाई रेड मैले छैन छैन रेड मेरो, मैले फर्स्ट टाइम। ओहो कस्तो दामी, धन्यवाद। अब अरू पनि ध्यान न,
ए छिटो गरेर खाना बनाउनु ढिलो हुन्छ भाइ। अहिले राम्रोसँग काट, फेरि कपडा काट्दा ल बल मगाएको फेरि कपडा।
डरै लाग्यो दिदीले त्यस्तो भनेर झन् मलाई।
4:30 भनेर 5 बजिसक्यो, 4:30 भन्दै बस्छ।
सिजनले बनाइदिन्छ भन्छ नि त।
हामी पकाउनु पर्ने।
मेरो छोरा जिन्दाबाद। हिजो फेरि तर खाना अलिकति धेरै बनाएको पनि थियो कि, मासु चाहिँ थियो। हुन त सधैँ बासी तासी त बासी त के खानु भन्ने त हुन्छ, तर पनि केही हुँदैन, हामी नेपाली हो, बासी नखायो भने त पच्दैन नेपालीलाई।
यो मुनुको हो
यो चाहिँ मेरो होला, मुनुको चाहिँ अर्को होला। यो
कति रहेछ तेरो नि, त सबै मुनुको भन्छ त, नक्कली त आफ्नो रहेछ।
होइन, दुइटा चाहिँ मेरो हो कि कस्तो होला, तर मैले मेरै साइजमा बनाएको छु।
फेरि अहिले त मेरै रे,
किन हो त्यति गाली दिने मलाई?
त्यही नै मुनुको त्यही नै मुनुको, रातो मेरो भन्छ, अनि अहिले आएर मेरै भन्छ।
ए भगवान्, दुईटा मेरो दुईटा मुनुको भनिरहेको छु मैले। हेर्नु
आमामा फेरि यो यस्तो अस्तिको मेरो रातो यस्तो हो।
अँ,
कपडा देखेर म खाएर खान्छु।
यो कस्तो लाग्यो यो ब्लाउज दिदी?
राम्रो छ राम्रो छ राम्रो छ।
हँ हेर्नु न, ओहो राम्री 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 नै छु फुलभन्दा भने जस्तो के, के चाहियो र त्यो भन्दा भने जस्तो। आफूले आफूलाई राम्री भनेको भनेर भन्नुहुन्छ होला, आफूले आफूलाई राम्री सम्झिनु।
ल दुइटा त आइछ सोरी अब हे जेमा लगाइनु भयो। फेरि यो पनि मेरै भन्ने भएछ नि, यसले सिराएको भने चाहिँ आइ त।
मुनुको हो के?
यो पनि छ है डल्लो, के डल्लो यो अर्को पनि डल्लो छ त।
किन हो यसरी फालिदिने, किन अब यसरी फालिदिने दिदी छ? यहाँनिर कति मेहनत छ यहाँ भाइ बुहारीको। अब योलाई अब यसरी यस्तो मेहनत नगरेर राखेर पठाएको भए ठाउँ पनि खान्थ्यो, त्यो भाइलाई पनि ल्याउन कति गाह्रो हुन्थ्यो। तर भाइ बुहारी, त्यही भएर भाइ बुहारीलाई पनि thank you.
धन्यवाद भन त।
Main त नानीलाई हो, भाइलाई भन्दा पनि नानीलाई thank you. मलाई फेरि अलिक दिदी म देखेर फेरि अलिक दकस मान्छ बुहारी, भरे फेरि दिदीले यो राम्रो भनिदिनु कि मेरो दिदीले भनेर। तर अहिलेसम्म उसले पठाएकोमा चाहिँ कुनै सक छैन। यो
के मजा मात्रै छ?
अँ सक छैन।
सक्छ।
सुरुमा चाहिँ बुहारीलाई यस्तो राम्रो उसमा गर्नु thank you. अनि सेकेन्डमा चाहिँ सञ्जय भाइलाई यहाँ प्याकिङ चाहिँ दह्रो गरिदिएको छ यस्तो। अनि सबभन्दा ठुलो thank you चाहिँ ल्याउने भाइलाई। यस्तो छ हो, यो मुनुको हो कि लेहेङ्गा, यस्तो हो मुनुको लागि लेहेङ्गा। म त कहाँ अब छोरा छोरी
सिम्पल लेहेङ्गा कति राम्रो रहेछ त, कति हाली त?
अब सासु ससुर सासु बन्ने उमेरमा यस्तो लेहेङ्गा लगाएर के हेर्नु त? यो चाहिँ मुनुलाई हो, व्हाइट राम्रो हुन्छ
अनि तेरो यो रातो पनि लेहेङ्गा जस्तो छ त।
भनेकै भन्नाले यो चाहिँ मुनुलाई यो व्हाइट, योमा यसको चाहिँ यो हो कि दिदी, यो चाहिँ तिनवटा होइन कि यो छ नि, यो भयो होइन, यो राम्रो हुन्छ नि सेतोमा बच्चाहरूलाई।
देव
त्यसलाई के नक्कल पानी,
ए ओके भन्छ त्यति।
अब त्यो नक्कल पानी छोरी भए पो त्यसले मम्मी यो यो भनेर भन्छ। अब नक्कल नपानी छोरी जन्माएछु, सबै आफूले हेरिदिनु पर्छ, के लाउने कसो लाउने, मैले हेर्दैन भने हुँदैन। अब बच्चाले झन् आहा छोरी ठुलो भयो, अब छोरीले चाहिँ मम्मीले चाहिँ पुरा मेकअप गर्नमा, स्टाइल पार्नुमा, फेसन गर्नुमा छोरीले सघाउँछ कि भनेको त्यसलाई सुन्ने भयो। यसको चाहिँ यो हो जस्तो लाग्छ मलाई, जहाँसम्म चाहिँ खोइ के हो मैले केही बुझ्न सकेन क्या। यसको चाहिँ यो हो मुनुलाई, बुझ्नु भएन? यो यस्तो हो कि यस्तो यदि लगायो भने यस्तो हुन्छ क्या। यो मुनुको लागि चाहिँ यस्तो भएन, यो यस्तो होइन मुनुलाई। अनि यो चुन्नी हो क्या दिदी मुनुलाई, भएन त?
भइहाल्यो नि, मुना राम्रो देख्छ।
मुनुलाई यो राम्रो देख्छ होला क्या। यो कति प्रोग्रामहरू आउँदैछ। अनि यो चाहिँ बरु मै आफै बिर्स्यो।
ए त्यो आखिर लास्टमा मेरै हो भन्ने रहेछ नि
होइन, ए मलाई थाहा भयो, नो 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 no, यो थाहा भयो। यो चाहिँ यस्तो ऊ त्यो चाहिँ मुनुको रहेछ, थाहा भयो मलाई। राम्रो नै गर्दैछ। अनि मलाई थाहा भयो यो सेतो र त्यही भएर यो चाहिँ मेरो हो क्या। मसँग कालो रङको साडी रेडिमेड त्यो उस के अरे यो चाहिँ त्यो सेतो र त्यो चाहिँ मुनुको हो। अनि यो चाहिँ किनभने यस्तो यस्तो त मुनु त होइन नि त, यो कालो पनि कालो, त्यो पनि त कालो र सेतो त मुनु र त एउटै त हुँदैन नि त, त्यही भएर।
यो तेरो हो?
यो चाहिँ मेरो रहेछ, मलाई थाहा भयो। यो चाहिँ यस्तो गरेर यो ब्लाउज चाहिँ होइन न, ब्लाउज
राम्रो छ।
ब्लाउज है। ल साथीहरू यस्तै छ हालखबर।
Black blue, black blue
black beauty भएर यो ब्लाउज कति राम्रो हो है दिदी, कस्तो लाग्यो?
ब्ल्याक ब्युटी त नेपाली भन्दा काली काली राम्री भएर।
काली राम्री रे, कस्तो लाग्यो है, कस्तो राम्रो है?
राम्रो रहेछ।
ल मलाई देखाउनु त। ल अब यस्तो छ, दिदीले फेरि कराउँछ कि यो सबै झराले मेरो घरमा भन्छ कि।
हो, मलाई मन पर्दैन क्या, झम्झना झुमझुम।
हेर्नु त यति धेरै
त्यो टल्कने झरेको मलाई मन पर्दैन क्या।
है दिदी?
कति धेरै भयो है।
यति धेरै रहेछ होइन?
कस्तो गरेर प्याक गरेछ नि सन्जयले त है।
तर त्यो बनाउने मान्छे पनि बेसी राम्रो बनाइदिएको है। त्यो यो बनाउनु हुने भाइलाई चाहिँ अब फ्युचरमा केही बनाउनु पर्ने यही भाइसँग होला होइन?
हामी फेरि फेरि मगाउँछौँ नि।
तपाईँको रेड कलरको साडी पनि यही भाइसँग बनाएको नि त।
फेरि फेरि मगाउँछौँ नि।
यो क्वालिटी चाहिँ यस्तो राम्रो क्वालिटीको बनाइदिनु भएको छ है,
राम्रो गरेछ,
राम्रो रहेछ। त्यही भएर अब फ्युचरमा केही भयो भने त, अब केही बनाउनु छ भने चाहिँ सिधै यही भाइकोमा सम्पर्क गऱ्यो।
तैँले यही रातो लाएर हिँड्यो भने त मैले यही रातो सेम सेम हुन्छ त।
है गऱ्यो भने त। अरे ए देख्नुभयो, अब अघि पो सञ्जयले भाइले मजाले प्याक गरेको थियो र अटेको थियो, देख्नुभयो? त्यही भएर अहिले चाहिँ अर्को मान्छे भयो।
ए पोको पारेर गुन्द्रुक झैँ खाँदैन।
तर यो त पुरा उस गर्नुपर्छ, प्रेस गर्नुपर्छ, किनभने त्यो पट्टा सबै खुम्चेको छ कि।
अन्त टल्कने केही होइन।
के हो म उस गर्दैछु, ऊ चाहिँ हाई हाई गर्दैछ है।
अब आइसकेको त कस्तो रोकिदिन्छ नि बिचमा आउने कुरा नि अझै।
यो छ
ए अहिले त त्यहाँ त भइगयो तेरो सामान त।
अनि यो आशाको पनि, यो पनि राम्रो आएको छ मलाई, यो पनि राम्रो छ मलाई थाहा छ। यो आशाको यो चाहिँ ओपन गर्न मिल्दैन किनभने उसको उसले नै ओपन गर्दा राम्रो हुन्छ, त्यही भएर कुमारीको।
राम्रो आस कुमारीको, आस कुमारीको।
अनि यता नि, यता नि।
ए सबै टिप्ने।
यो यस्तै टिप्ने।
ओ त्यो सानो पनि कता खस्छ ऊ। ओ तेरो कविता सेलायो सम्झना। ओइ त्यो त मेरो घर फाल्न भित्र।
डर लाग्ने के फेरि?
What double लर राख त। एउटा दुइटा खाइदिन्छु म त।
नङ होइन नि यहाँ सबै अस्ति नङ सबै भाँचेर कति लामो थियो,
काम गर्ने के नाङ हो,
कति लामो थियो नि यहाँ अर्को दिदी यस्तो।
म त रङ लाग्यो भने त करै पाउँदैन। भाँडा
कति लामो थियो साथीहरू, काममा गएर सब के हो यो चाहिँ दिदीले दिनुभएको, कफी बनाइदिनु भएको।
क्या नङ पाली त। ला यो फोन, यो खा ल फोडिहाल त।
यो
तैँले तँलाई यो सबै निम्किन खाएर त भागेको पुतपुते।
यो सब खाएर भाइको साथीहरू राति डिनर खाएर 7 बजी डिनर खाएर 9 बजी।
तै ठिक छ नि त, मैले भोलि दिन आउँछ एकै दिनमा नखाएर त सबै एकै दिनमा खाएर पछि त पुतपुतै भएको बाहिर म फेरि यसको पछि पछि भएको राति।
साथीहरू यहाँ यो खानु लागेको अघि स्टोरी भन्दै थियो नि तपाईँले यसको।
यो कति 2009 16मा
16मा आजभन्दा 10 वर्ष अगाडिको कुरा है साथीहरू, ल भन्नु त।
साउथ हलबाट भेनाले फेरि
यो भन्दा धेरै थियो, एक आधी यसको डबल थियो।
त्यो अलिक ठुलो वाला हो। सम्झनाले खान्छ भने खालि आउँछ नि त निम्किन, त्यतिखेर नि भेनाले निम्किन लिएर आएको कामबाट आएर काम पनि कति यताबाट फोड्न हो, यसरी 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 फोड्न के अरे काममा नि 2-3 कप खायो होला यो कफी, त्यस्तो लाग्यो। धेरै कफी पनि कहाँ खानुहुन्छ त नि कहिले त?
होइन त्यो बेलामा यस्तो भएको क्या, हामी चाहिँ कामबाट आयो अनि आएर त्यो बेला त दिदी घरमा दिदीले टन्न पकाएर राखिदिने होइन, मैले त केही गर्नै पर्दैन, मैले त एउटा चम्चा धुनु पनि पर्दैन, मेरो यो खुट्टाको मोजाहरू पनि कहाँ छ के छ केही थाहा हुँदैन।
साढे 2 वर्ष तैँले त केही काम भन्ने कुरा के थाहा थिएन त, आफ्नो मेकअप मात्रै गर्ने थाहा थियो होला।
अनि दिदीहरू हङकङबाट आएर 2 वर्ष मेरो घरमा बस्नु भएको नि त, मेरो भन्दा नि हाम्रो घरमै, सरी मेरो होइन हाम्रो घरमा मेरो श्रीमानज्यूको
1.5 वर्ष, 1.5-2 वर्ष,
नियरली 2 वर्ष, 1.5-2 वर्ष। अनि त्यो बेलामा चाहिँ मैले
त्यो त यता तैँले त यताको मुख यसरी नै सारेन होला है त्यति बेला त।
केही गरिनँ नि त, काम काम मात्रै गरेर काम नै गर्ने, खाने डुल्ने, नक्कल पानी हिँड्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ म कामबाट घरमा आएको थियो, अनि दिदीले ठ्याक्क खाना बनायो, हामीले खायौँ, 7 बजीतिर खाना खाएको थियो होला।
खाना खाएको 2 घन्टा नहुँदै भेनाले चाहिँ ओ मैले त निम्किन लिएर आएको छु साउथहरूबाट भन्नुभयो। यो निम्किन योभन्दा डबलको थियो साथीहरू। यो र यो एक कप कफी खाइदिएपछि त म त
ठुलो थियो नि त त। मैले भनेको अलिकति खा, छ सातवटा खा, भर्खरै भात खाएछ, भोलि दिन आउँछ, पर्सि दिन आउँछ, कस्तो आधै मात्रै दिनु भयो जस्तो नि भन्दा भन्दा त ए सबै खाइदियो। किन त्यतिखेर त किन फुस्केको?
तपाईँलाई थाहा छ त मेरो बानी, म खानेकुरा खायो भने राम्रोसँग खान जान्दिनँ। म खानेकुरा खाएँ भने मलाई थाहा हुनु साथीहरू म अगाएँ भनेर। यो कहिले चाहिँ अब यो साथीभाइहरूले मलाई खाऊ न भने होइन, खाऊ भने नि साथीहरू म एक पिस पनि खान्न हो कि होइन।
यो त डिप फ्राई हो नि त, चिल्लो हो नि त।
कहिले चाहिँ फेरि यो एक पिस पनि खाँदिनँ म, ओ म टन्नै छ भनेर एक पिस मुखमा हाल्न खोज्दैन। कहिले फेरि हाल्यो भने यो सबै सिधाइदिन्छु एकचोटि।
त्यो सबै खासी तँलाई त औडा भइगयो है। मैले नखा त भनेको हो नि तँलाई, अलिकति खा, भोलि दिन आउँछ, अहिले यत्रो भात खान्छ भन्दा त काममा दुई तिन कप कति कफी खायो त्यहाँदेखि कफी रे खाएको त यो त पछि त 9:30 बजे साथी हो भागी गयो यो त।
औडा यस्तो भएको नि। के म त running, म त जान्छु भनेर म त अनि तपाईँ मेरो पछि पछि आएको।
अनि म यसको पछि पछि के भयो भनेर म पनि पछि पछि भागेको भयो, हप्पिएको म त। अँ, त्यस्तै 9:30 बजे त निस्केर फुतफुतै भागी गयो।
त्यस्तो दिन पनि थियो साथीहरू।
म पनि ल यो के भयो भनेर म पनि यसको पछि पछि गएर जिन्दगी बिर्सिन्न ननी गर्छ होइन। बच्चाहरू त कन्ट्रोल हुन्छ त, दिमाग हुन्छ त।
यस्तो हो कि मेरो बानी चाहिँ मेरो बानी चाहिँ मुखमा एउटा टुक्रा नराखिकन खाएर बस्न सक्छु।
भात खाएर नि त्यत्रो खाइदिन्छ। चार पाँचवटा खाऊ,
फेरि खायो भने चाहिँ यस्तो पोका 10 10 त गफ हुन्छ यस्तो यो अहिले।
तैँले त म त 10 कुरो नगर, तैँले मलाई नरिवल त 100वटा खान्छ भनेर यसले मलाई ढिपी गरेर तैँले सक्छ 100वटा?
काँचो नरिवल।
विद्या नष्ट सक्दैन। ओ साथी, काँचो नरिवल यसले सक्छ 100वटा?
काँचो नरिवल।
लो सक्दै सक्दैन। लो एक तैँले काँचो नरिवल 100वटा खाएर देखाएर म तँलाई 1000 पाउन्ड दिन्छु।
ल अब म च्यालेन्ज गर्नु 1000 दिनुहुन्छ?
त फेरि म फेरि केही भइगयो भने झन् टेन्सन भयो। यो ठिसै हो, 100 त सक्दैन हौ भरे।
मैले खाइदिएँ भने के गर्नुहुन्छ?
ल 10वटा 15वटा भन्ने कुरा त्यो आफ्नै ठाउँमा चाहिँ 100वटा नरिवल भन्ने यहाँ कुरा तैँले सोचेछ?
तपाईँले मलाई 1000 पाउन्ड दिने हो त?
म त एउटा पनि तैँले खान्छौ त?
तर च्यालेन्ज नगर्नु भन्छ किनभने म सन्का छु नि, तपाईँलाई थाहा छ नि म सन्का छु।
म सन्का भइ सक्दैन है।
सन्का छु अब होइन, यस्तो नि त 100वटा नसक्ने मैले 15-20वटा खाइदिएँ अरे।
100वटा खानुपर्छ नि त्यो त।
होइन त्यो 15-20वटा खाएपछि मलाई केही भयो कि अन्त फेरि बिजोग भयो नि त भनेको।
त्यो त अति भयो भने 100वटा त सक्छ भने किन भनिस् त्यो कुरा गरेकै यहाँ पहिला 100वटा कसरी सक्छ सहीले? 10-15 त ल सक्छु भने अँ त नि 10-15 र यता सन्का छ 10-15 त खान्छ भने त म पनि त उस गर्छु नि त, विश्वास गर्छु नि त।
यस्तो हो त साथीहरू।
100वटा नरिवल कसरी सक्छ? न न नि भन्छ।
हामी मान्छे होइन, मान्छेको मुखबाट कहिले कहिले त्यो यो जिब्रोमा चाहिँ हड्डी हुँदैन।
फेरि कान्छाले मैले ल सक्दैन सक्छ भने त्यहाँदेखि त कान्छा राजले के भने बरु नभन्नु दिदी त्यो त सन्का छ खाइदिएला भनेर भन्छ।
अनि चिप्ली जान्छ।
होइन कान्छा कसिएर सक्छ 100वटा भनेको मैले।
साथीहरू खास मैले यतिकै दिदीलाई चाहिँ यो काँचो नरिवल मलाई यस्तो मनपर्छ होइन, यो नरिवल त म त 100वटा नै खान्छु भनेर मैले भनिदिइहालेँ, मुखबाट फुस्किहाल्यो। यो हाम्रो दिदीको बानी फेरि उसको कानमा एउटा कुरा पस्यो सुनि पुगी गयो भने चाहिँ त्यो कुरालाई चाहिँ यस्तो चिम्टीले यसरी च्याप्ने बानी छ क्या हाम्रो दिदीको चाहिँ।
अनि त फेरि फेरि त्यतिखेर फुत्कियो होला माने, अनि तैँले पछि घरिघरि नि ऊ अहिले सक्छ भन्छ, अनि अहिले पो त फुत्किएको त होइन।
अनि होइन, अनि मैले चाहिँ ल ल खाइदिन्छु भनेको। अनि मेरो बुढोलाई मेरो बानी थाहा छ नि त, किनभने म चाहिँ जङ्गियो भने चाहिँ म यस्तो डेन्जर टाइपले चाहिँ जङ्गिन्छु कि। अनि ओहो नभन्नु दिदी, च्यालेन्ज नगर्नु, भोलि फेरि 100वटा नरिवल खान्छु भनेर खाइदिएर बिजोग भएर केही हस्पिटल कुदाउन पऱ्यो भने त फेरि यसको त भर छैन भनेर दिदीलाई गर्नु नदिएको कारण त्यो हो क्या।
अनि त जतिखेर सोधे फेरि सक्छु भन्छ, ल फर्स्ट दिन त ल त फुत्कियो मुखबाट माने, घरिघरि सक्छ है भनेर फेरि कस्तो झालाउँदो।
यस्तो हो नि त। कसको बहिनी हो म? कसको बहिनी हो?
है सूर्य बहिनी।
सूर्य गुरुङ। हाम्रो दाको आर्मी नम्बर त कति पो हो?
हँ?
आर्मी नम्बर थाहा छ?
थाहा छैन मलाई।
हाम्रो दाको आर्मी नम्बर खै 85 के भन्ने छ होला त्यो, 64 कि 65 जे।
कति 86को भर्ती हो?
हाम्रो साइडले त चाहिँ सिङ्गापुरमा हुनुभएको दाइ चाहिँ अगाडिको थाहा छैन मलाई, पछाडिको चाहिँ 1405 एसएसपी होइन एसपी हो कि एसएसपी?
एसएसपी हो, डबल हो।
एसएसपी राजु गुरुङ 1405 हो, त्यति थाहा छ। ठुलाको चाहिँ मलाई थाहा छैन। मेरो बुढाको त अब
त बुढाको थाहा नभए त्यो त गयो भने।
बुढाको त थाहा छ।
औला बुढा।
21169247, कोप्रो राजेश गुरुङ।
लक्ष्मण होला नि।
खास मेरो बुढोको नाम चाहिँ लक्ष्मण हो साथीहरू। अनि यो दिदीले मलाई खालि तेरो बुढा लक्ष्मण भएपछि तँ चाहिँ उर्मिला हो, किनभने रामायणमा चाहिँ लक्ष्मणको बुढीको नाम चाहिँ उर्मिला थियो, तेरो नाम उर्मिला हो भनेर मलाई हैरान बनाउँछ बेला बेलामा।
कुरो हो, बेला बेला हाँसो गरेर पऱ्यो नि।
ल साथीहरू एकछिन है, खान्छु अनि आउँछु ल।
ए यो वाला क्या। ल साथीहरू मजाले भर्जिनियाबाट जाने भनेर मजाले गफ गर्दा खाँदा के गर्दा यतै खाइयो। ऊ रात पनि पऱ्यो, अँधेरो भयो। अब खाएर एकछिन फेरि उता अनि बिछाना आयो, एकछिन बिछान घर बसेर ल जाऊँ न त उता एकछिन फेरि गफ गरौँ भनेर फेरि उता लाग्यो साथी हो। यस्तै हो, युकेको लाइफ व्यस्तता।
दिदी बहिनी कहिले यता, कहिले
कहिले यता कहिले उता, जे होस् यसरी नै दिन बितिरहेछ, बितिरहन पाओस् होइन साथी हो।
खास त्यो हो, अब यस्तो भिडियो अहिले।
एकदम त्यही यो सपिङ सामान लिएर आएर भनेर त्यतिकै ऱ्यान्डम भिडियो बनाएको साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो?
त्यो भएर पनि हो।
फेरि अर्को भिडियो भेटौँला। आजलाई यति नै है साथी हो, बाई बाई। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु है साथी हो, बाई बाई।